पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमले एकपछि अर्को सफलता हासिल गरिरहँदाखेरि यति बेला रङ्गशालाको विषय जोडतोडले उठेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले नजिकै गरेको एसियन प्रिमियर लिग क्वालिफायरको लागि मुलपानी रङ्गशाला निर्माणको कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ र यसै सम्बन्धमा कुराकानी गर्नको लागि हामीसँग क्यानका सचिव दुर्गाराज पाठक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद हजुर।
यो मुलपानी क्रिकेट रङ्गशालाको तयारी के कसरी भइरहेको छ?
होइन, अहिले जुन हामीले यो एसियन प्रिमियर कपको लागि दुईवटा ग्राउन्ड चुज गरेका छौँ, जुन टियु ग्राउन्ड र मुलपानी ग्राउन्ड। टियु मैदान चाहिँ आफूमा पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेको अवस्थामा त्यहाँ चाहिँ आवश्यक पर्नेका पूर्वाधारहरू एक लेभलका त्यहाँ भइरहेको अवस्था। तर चाहिँ हाम्रो आफ्नै मुलपानीको ग्राउन्डमा चाहिँ यहाँको पूर्वाधारहरू चाहिँ बनाउनु पर्ने र पहिलो अन्तर्राष्ट्रिय खेल मैदानको लागि पनि खेल प्रतियोगिताको लागि पनि यो रेडी बनाउनु पर्ने अवस्थामा चाहिँ हामीले यहाँ गर्नुपर्ने पूर्वाधारका आवश्यक पूर्वाधारहरू जस्तै ड्रेसिङ रुमका कुराहरू, यो आउटफिल्डका कुराहरू, त्यसै गरी तपाईँका पिचका कुराहरू लगायतका अन्य चाहिँ यो सेक्युरिटीका कुराहरू लगायतका त्यसलाई कसरी व्यवस्थापन गर्ने, भोलि दर्शकहरू आइरहँदा त्यसलाई व्यवस्थापन कसरी गर्ने, यहाँ चाहिँ म्याच अफिसरहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यस्तै अरू विदेशी टिमहरूको लागि कसरी व्यवस्थापन गर्ने भन्ने यावत यो टुर्नामेन्टको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारका कुराहरूमा चाहिँ त्यसको लागि तयारी गर्दैछौँ। यदि हामीले चाहिँ यहाँ क्रिकेट सङ्घले चाहिँ गरेन भनिछन्, तर तपाईँलाई भन्न चाहन्छु यसै टेलिभिजनको मार्फतबाट त्यो नेपाल क्रिकेट सङ्घको त्यसमा कुनै इन्भल्भमेन्ट छैन। त्यो नेपाल सरकारले गर्ने हो, राष्ट्रिय खेलकुद परिषदले त्यसलाई निर्माणको लागि गरिरहेको छ, त्यसको लागि चाहिँ टेन्डर उहाँले गर्नुभएको छ। तर गाली चाहिँ हामीले खाइरहेको छौँ अहिले होइन, तर पूर्वाधारको विषयमा भनेर यो तपाईँलाई मैले क्लियर पार्न खोजेँ। र यो हाम्रो ग्राउन्ड चाहिँ यो विशुद्ध यो चाहिँ अहिले विभिन्न नेसनल टुर्नामेन्टहरू भइरहेको छ, भइसकेको अवस्था हो यहाँ होइन, इन्टरनेसनल पनि गर्छौँ। त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ हामी तयारी गरिरहेको छौँ। मैदान त यस्तो हो, अब हाम्रो यो पहिलेदेखिको मैदान हो, खेल भइरहेकै ठाउँ हो होइन। तर त्यसको लागि अन्तर्राष्ट्रिय म्याच गर्नको लागि चाहिँ, अन्तर्राष्ट्रिय खेलको लागि चाहिँ पूर्वाधारहरू चाहिँ अलि विकास नभएको हो यसमा। अन्यथा यो खेल त भइरहेको, डोमेस्टिक क्रिकेटहरू भइरहेको छ, नेसनल टुर्नामेन्टहरू भइरहेकै छ यहाँ। अब हाम्रो यो चाहिँ प्रतियोगिता चाहिँ विशुद्ध नेपाल क्रिकेट सङ्घको मात्र प्रतियोगिता होइन, यो समग्र देशको प्रतियोगिता हो। समग्र देशले यसलाई चाहिँ ओनरसिप लिनुपर्छ भन्ने कुरा हो। यहाँको स्थानीय सरकारसँग कुराकानी गरिरहेको छौँ, यहाँको खेलकुदसँग सम्बन्ध भएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छौँ, यहाँको वडा कार्यालयसँग गरिरहेको छौँ, लगायत राष्ट्रिय खेलकुद परिषद, हामीले चाहिँ नेपाल सरकार सबैसँग के गरिरहेको छौँ भने यो खेललाई चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न गर्न हामी सबैको आवश्यक छ, सबैको सहयोगको आवश्यकता छ। जसले गर्दा चाहिँ के भने दसौँ राष्ट्रहरू चाहिँ यहाँ नेपालमा आएर खेल्न जाँदा नेपालमा कुनै किसिमका चाहिँ नेपालमा यस्ता प्रतियोगिताहरू गर्न सक्ने खालको रहेछ, यस्तो पूर्वाधार यति राम्रो रहेछ, यहाँ त्यति राम्रो फेसिलिटी पाइँदो रहेछ भन्ने त्यो सन्देश चाहिँ विश्वमाझ गयो भने त्यसले नेपाली क्रिकेटको मात्र होइन कि समग्र नेपालकै चाहिँ एउटा सान चाहिँ विश्वभरि पुग्छ भन्ने हाम्रो लाग्छ होइन। सबैको यथार्थ पनि त्यही हो। त्यसको लागि हामी सबै जोडिन खोजिरहेका छौँ, सबैलाई अनुरोध गरिरहेका छौँ, कहाँ के सकिन्छ गर्न सक्ने कुराहरूमा चाहिँ सबैजना मिलेर सबैजना हातेमालो गरेर यस प्रतियोगितालाई सम्पन्न गर्नुपर्ने आवश्यकता छ।
जस्तो वैशाखको पहिलो साता गेम हुँदैछ यहाँ, 5 गतेदेखि सुरु हुँदैछ खेल, त्यसको लागि चाहिँ तपाईँले कहिलेसम्म एसएससीलाई यो रङ्गशाला चाहिँ हस्तान्तरण गरिसक्नुहुन्छ?
होइन, उहाँ चाहिँ हामी डे बाई डेमै छौँ होइन, किनभने अब उहाँले जुन हामीले उहाँलाई भनेका थियौँ किन यो ग्राउन्ड पहिला आउँदाखेरिमा चाहिँ यो ग्राउन्डमा चाहिँ आवश्यक पूर्वाधार बनाउन सकिँदैन कि भनेर उहाँहरू सशङ्कित हुनुहुन्थ्यो। तर पछि हामीले उहाँलाई भन्यो हामी गर्न सक्छौँ, हामी चाहिँ जनशक्तिहरू थप्छौँ, हामी अन्य लगायतका हामी सबै कामहरू गर्न तयार पनि छौँ, हामी गर्छौँ भनेर हामी उहाँहरूलाई जुन कमिटमेन्ट गरेका थियौँ त्यो कमिटमेन्टमा अनुसार हामीले उहाँहरूलाई चाहिँ डे बाई डे नै उहाँहरूलाई कति चाहिँ उहाँहरू कम्युनिकेसन भइरहँदाखेरिमा उहाँ सन्तुष्ट पनि हुनुहुन्छ होइन। अब त्यो भएर फाइनली एसिसीले आफ्नो सेड्युल पनि यहाँ प्रकाशन गरिसकेको अवस्था छ, कार्यतालिका बनाइसकेको अवस्था छ। त्यसले गर्दा हामी र टुर्नामेन्ट हुनुहुन्न कम्तीमा पनि 4-5 दिन अगाडि यो ग्राउन्डलाई चाहिँ गर्नेछौँ र प्रतियोगिताको पनि 2 दिन अगाडि यसलाई फाइनल रूपमा चाहिँ यसलाई चाहिँ हामी सम्पन्न गर्नेछौँ। नेपालले सफलता हासिल गरिरहेको छ। जुन नेपालले चाहिँ एउटा चाहिँ के अरे चाहिँ यो विश्व स्तरमा आफूलाई चिनाइरहेको छ, विश्वभरिमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरिरहँदाखेरिमा यहाँको दर्शकको यति धेरै माया पनि छ। हेर्नुहोस्, सबैजना आम दर्शकको यति धेरै सपोर्ट छ, चाहना छ, ग्राउन्डमा आएर चाहिँ दर्शक आफ्नो टिमलाई सहयोग गर्न खोजिरहनु भएको छ। तर हामीले गत चाहिँ यो भएको प्रतियोगितामा लिग 2 को फाइनल गेममा जुन यो चाहिँ तपाईँको त्यहाँ यहीसँग गेममा देखिनुभयो बीसौँ हजार दर्शक त्यहाँ उभिएर पूर्वाधारमा त हामी कहाँ रहेछौँ भन्ने राज्यले त्यहाँ देखिरहनु भयो नि। त्यहाँ त अब सम्मान्य चाहिँ प्रधानमन्त्रीदेखिबाट गएर राष्ट्रिय सभाका अध्यक्ष लगायत विभिन्न मन्त्रीज्यूहरू, विभिन्न सभासदहरू त्यहाँ ग्राउन्डमा आइरहँदाखेरि टेलिभिजनबाट सबैजनाले हेरिरहँदाखेरिमा हामी पूर्वाधारमा कहाँ छौँ त होइन। यत्र धेरै हुँदाखेरिमा यो गेमको चाहिँ एउटा ट्यु मैदानले मात्र नेपालको क्रिकेट धान्न सक्छ त, अब चल्न सक्छ त भन्ने यो आम जनतालाई सबैलाई चाहिँ चासोको विषय हो होइन। अब तयारी हेर्नुहोस् हामीले गरिरहेका छौँ, देखिरहनु भएको छ। एक महिना अगाडि आउँदा ग्राउन्ड कस्तो थियो र आज के ग्राउन्ड कस्तो छ, हामीले डे बाई डे यसलाई अगाडि बढाइ नै गइरहेका छौँ।
क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, मुलपानी रङ्गशाला, काठमाडौँ।